नेपाल र नेपालीहरूको सधैँ सधैँ राम्रो र भलो चिताउने, हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म पनि देश र जनताको लागि लडिरहनेछौँ।
जिकोलाइट सयौं वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
यो मेरो मन र मुटुले भनिराखेको छ। यदि हामी यो देशको खुसी, समृद्धि, शान्ति चाहन्छु भने, यदि हाम्रा भाइ बहिनी, छोरा छोरी, नाति नातिनीहरूको उज्जवल भविष्य बनाउने हो भने, यदि नेपालीहरूको शिर ठाडो र स्वाधीन राष्ट्र बनाउने हो भने, चाहे स्वदेशमा बसेको नेपाली हौ, चाहे विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइ नै किन नहोस्, एकजुट हौ। एकचोटि सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र बनाउनको लागि, सबै नेपालीहरूलाई एउटै फुलको मालामा राख्नको लागि, सबै नेपालीहरूलाई एक सूत्रमा बाँध्नको लागि एकजुट हौ। सबै नेपालीहरूलाई एकजुट बनाउनको लागि राजा राज संस्था बाहेक अरू विकल्प हामीसँग छैन। संघीयता देशले धान्न सक्दैन। कार्यकर्ता भर्ती केन्द्र बर्मन लुटको अखाडाको रूपमा रहेको संघीयता अन्त हामी मिलेर गर्नुपर्छ।